नानी, ए मम्मीले फेरि किन बोलाउनु भयो? हजुर मम्मी। आज कोठा सफा पारेर राख है, गाउँबाट तिम्रो ठुलो बुवाको छोरी आउँदैछ। ठुलो बुवाको छोरी? किन मम्मी? अनि कहिलेसम्मको लागि आउने अरे त? तिम्रो ठुलो बुवाले यतै पढ्नको लागि पठाउनु भएको अरे। हे, तिम्रो बाबाले यतै पढाउँछु पठाइदिनु भन्नुभएको थियो अरे, त्यही भएर उताबाट यतै पठाइदिँदै हुनुहुन्छ अरे। अरू कुरा जेसुकै होस् मम्मी, मलाई मतलब भएन, तर मेरो रुम चाहिँ म कसैसँग सेयर गर्दिनँ है। तैँले मलाई कहिले काम सघाइनस् नानी, अब त्यो आइ भने त यसो काम सघाउँथे कि मलाई, त्यही भनेर अब मैले पनि होस् यतै पठाउनु भनिदिएँ। अब के गर्नु? ठिकै छ त, भुइँमा सुताउँला न त त्यसलाई, भइहाल्यो त, तँ एउटै खाटमा सुत्नुपर्छ भन्ने छैन त। ए आइपुगेस्? त्यो चप्पल चाहिँ त्यहीँ खोल त, यहाँ फोहोर हुन्छ भित्र, बजारमा कसैले पनि चप्पल भित्र लाउँदैन। तेरो गाउँ जस्तो लाग्यो कि क्या हो? ओए कस्तो बेडमा बसेको हौ, भुइँमा बस्न। सबै फोहोर लाग्यो। त त्यही भुइँमा सुत्ने है आजदेखि, म बेडमा सुत्छु, त भुइँमा सुत्ने। ला तेरो ब्ल्याङ्केट। ए हुन्छ। ए बेबीको फोन आयो। हेलो बेबी, के छ? आजदेखि त डिस्टर्ब हुने भयो नि फोनमा बोल्नलाई, कस्तो डिस्टर्ब हुने भयो। मेरो उहाँ ठुलो बुवाको छोरी आएकी छ। नानी तिमी एकछिन बाहिर गएर फोनमा बोल न ल, मलाई डिस्टर्ब भयो, एकछिन पढ्नु पर्यो भनेको दिमागमै पसेन। कस्तो डिस्टर्ब भयो भनेको, बाहिर गएर पढ्न, यहाँ म फोनमा बोल्दैछु देखिनस्? भन्नु त। नानी त त यहाँ पो आएर पढेर बसेकी छिस्, उहाँ जाउँ हिँड खाना पकाउनलाई, मलाई खाना पकाउन सघा, कहाँ म एक्लै सक्छु त यत्रोजनालाई खाना पकाउनलाई। काकी मलाई त खाना पकाउनै आउँदैन, मैले अहिलेसम्म खाना पकाएकै छैन, मम्मीले मलाई कहिले पनि खाना पकाउन लाउनु भएन, मलाई त आउँदैन काकी खाना पकाउन। कस्तो कुरा गरे कि छोरी मान्छेले भनेको सानैदेखि खाना पकाउन सिक्नुपर्छ, पछि अर्काको घरमा गएर के गर्छेस्? खाना पकाउनु नै आएन भने तेरो के हुन्छ हालत? पढ्नु अहिले पर्दैन, पढ्ने भनेको बेलुका राति पढ्नु, काम सकेर खुरुक्क आइज यहाँ खाना पकाउनलाई, पढ्नु पर्यो। ओए मम्मीले त्यत्रो खाना पकाउन जाउँ भन्दाखेरि तँ जानु पर्दैन, गइहाल खुरुक्क। यहाँ आफूलाई फोनमा बोल्न डिस्टर्ब। काकी। के भो? आमाले त धेरै पढ्नु, कामलाई भन्दा धेरै ज्यादा पढाइमा फोकस गर्नु भनेर पठाउनु भएको थियो। ए भनेपछि जेठानीले सिकाइवरी पठाइछिन् होइन, यहाँनिर पढ्नु मात्रै केही काम नगर्नु भनेर। अब बजारको ठाउँमा आइसकेपछि बसेर खान त कहाँ पाइन्छ र, पढ्ने मात्रै त कहाँ काम हुन्छ त? कति काम हुन्छ, के हुन्छ, बितो बगो हुन्छ, बसेर खान पाइन्छ? खुरुक्क त्यहाँ काम गर, अनि भरे राति पढ्दा हुन्छ, मैले भनिरहेको छु राति पढ भनेर। काकी म खाना खाइसकेपछि पढ्न जान्छु न ल। अब खाना खाइसकेपछि भाँडा चाहिँ कसले माझ्छ? अब म माझ्नु? कस्तो कुरा? ए हाँस। मम्मी मम्मी फेरि के भन्छ यो? मेरो सिरानी मुनि राखेको पैसै छैन। त्यतै सिरानी मुनितिर कता कता होला, त्यो पलङको चेपतिर होला, कता होला, अलिक मजाले खोज न। सबैतिर खोजिसकेँ मम्मी, काहीँ पनि छैन पैसा। भेटिन?
कहाँ राखिछ त? ए, पैसा कहाँ राखिस् तैँले? तैँले त्यहाँ राखेको पैसा कहाँ राखिस्?
मैले लगेको छुइनँ काकी, मैले पैसा त्यहाँको चलाएकै छुइनँ। मलाई पैसा कहाँ थियो भन्ने पनि केही थाहा छैन काकी, मैले चलाइनँ, कसम चलाएको छैन काकी।
भन, सिरानी मुनि राखेको थिए रे त्यसले, तैँले कहाँ राखिस् भनिहाल खुरुक्क। खुरुक्क निकाल, निकाल। बाबुआमालाई, तेरो बाबुआमालाई पठाइस् कि कहाँ राखिस्? ब्याङ्कमा राखिस् कि यहीँ राखेको छेस् कि? खुरुक्क निकाल पैसा।
चलाएको छैन।
निकाल भनेको। यहीँ त रहेछ त पैसा फेरि। मम्मी, के भो? सिरानी मुनि राखेको पैसा भेटेँ मम्मी मैले। धन्न भेटिएछ नानी। यस्ता चोरहरूको छेउछाउ नराख्नु नि पैसा। के थाहा, भरे पठाइदिन सक्छन् उसका घरतिर। अलिक जतनले राख है, विचार गर्नुपर्छ नि, अबदेखि विचार गरेर राख। मैले सबै कुरा बुझेँ मम्मी, अबदेखि त म सुरक्षित राख्छु पैसा।